प्रजातन्त्र पार्टी राप्रपाको आन्दोलन निषेधित क्षेत्र तोडेर अगाडि बढ्न खोजेपछि प्रहरी र आन्दोलनकारीबीच कडा झडप, भटाभट गोली चल्यो। निषेधित क्षेत्रमा सुरक्षा ठाउँ ठाउँमा प्रहरी तैनात, 5000 भन्दा बढी प्रहरी तैनात। गोलभेडाको मूल्य बढ्यो, किलोको कति भयो त? राजतन्त्रबारे रासोपा नेतृत्वको धारणा खोज्दै नेता र कार्यकर्ताहरू। राजावादीको आन्दोलनका कारणले शिक्षकहरूको प्रदर्शन सकियो। माओवादी गठबन्धनमा जाने कुरा बिल्कुल गलत छ, गठबन्धन र समर्थनको कुरै हुँदैन, पुष्पकमल दाहाल प्रचण्डको जिक्र। राजावादी आन्दोलनका कारणले सकियो शिक्षकको प्रदर्शन, माओवादी गठबन्धनमा नजाने प्रचण्डको भनाई। राजावादीहरू कुर्लिएपछि हिजो किन बसेको थियो त शीर्ष नेताहरूको बैठक? दोहोरो दबावमा शेरबहादुर देउवा काङ्ग्रेस एमाले सम्बन्ध धर्मराउँदै। राप्रपाले बिजुली बजारबाट सहित 3 स्थानबाट प्रदर्शन गर्ने निषेधित क्षेत्र तोकिएको 5 स्थानमा प्रहरीले घेरा हाल्यो। काठमाडौँ उपत्यकामा बढाइयो सुरक्षा व्यवस्था कडा सतर्कता। एआईजी तामाङ भन्छन् निषेधित क्षेत्र तोड्न दिँदैनौ कुनै पनि हालतमा। राप्रपाले भने निषेधित क्षेत्र तोड्ने जिकिर। तिनकुनेको घरमा किन लगाएका थिए प्रदर्शनकारीले आगो, आज कस्तो होला त राप्रपाको आन्दोलन? राजावादीसँग डराए शिक्षक माइती घरमा बिहानै भेला हुन आग्रह। बंगलादेशमा हिन्दू नेताको हत्याप्रति प्रतिक्रिया, अल्पसंख्यकमाथि जानाजान गरेको ज्यादतीप्रति विश्व समुदाय नै सशङ्कित। देउवा दम्पति सँगसँगै बैंककतिर। काङ्ग्रेस सभापति देउवा किन जाँदैछन् त थाइल्यान्ड? काठमाडौँको सुरक्षा व्यवस्था सतर्कता, निषेधाज्ञा क्षेत्रमा प्रवेश गर्न नदिने गरी सुरक्षा व्यवस्था कडा पारियो। राप्रपाको रणनीति समिति नेताहरूले झण्डासहित निषेधित क्षेत्र तोड्ने जिक्र। सीमित नेताहरूले झण्डासहित निषेधित क्षेत्र तोड्ने, मुठभेड बिना गिरफ्तारी दिने भनाई। बंगलादेशमा हिन्दू नेताहरूको कुटी कुटी हत्या गरेको कारणले विश्व समुदायमा तरास, केही नेता जाने जथाभावी नगर्ने लिङदेनको बाचा। पूर्व राजाले भने सुवेदीसँग नभेटेको वर्षौं भइसक्यो, दुर्गा परसाईसँग भेट भएको छैन। शौचालयमा थुनिएको घटनामा योगेशको प्रतिक्रिया, विवेकले काम गरौँ, कसैको हतियार नबनाऊ। विष्णु पौडेलको गृह थलोमा उनीहरूले अप्ठ्यारो पार्ने ओलीको त्यो बोली। माइतीघर क्षेत्रको सवारी आवागमन अस्तव्यस्त, वैकल्पिक रूट प्रयोग गर्न आदेश। राप्रपाको कार्यक्रमले शिक्षकहरूलाई डर। आज बिहानै प्रदर्शन सकेर शिक्षकहरू लागे आफ्नो गन्तव्यमा। निषेधित क्षेत्र तोड्ने बारे नेताहरूलाई ब्रिफिङ गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। छुट्टा छुट्टै घटनामा 2 जनाको मृत्यु, 3 जना घाइते। मकवानपुर भिरबाट लडेर एकको मृत्यु भयो। माइतीघर नयाँ बानेश्वर सडक खण्ड प्रयोग गर्ने सवारी चालक वैकल्पिक मार्ग प्रयोग गर्न। राप्रपाका सीमित नेताहरूले मात्र निषेधित क्षेत्र तोड्ने जिकिर। असोजको बाढी पहिरो 7 महिनापछि बल्ल काभ्रेमा निजी आवासको क्षति आकलन सुरु। राप्रपाको प्रदर्शनीमा किन हुँदैछन् सीमित नेता मात्रै सहभागी, कारण के हो त? सीमित नेता सहभागी हुने र गिरफ्तारी दिने तयारी। गौतम बुद्ध विमानस्थलको नियमित उडान प्रयास भइरहेको छ। मुख्यमन्त्री आचार्य। चारकोसे जंगलमा कार दुर्घटना, एकजनाको मृत्यु, 3 जना घाइते। काभ्रे बाढी पहिरोको 7 महिनापछि निजी आवासको क्षति आकलन सुरु। कानुन विषय अध्ययन गर्दै थारू समुदायका छात्रहरू पत्रकारलाई पत्रकार भनेपछि मेयर लामाको यस्तो स्पष्टीकरण। इटहरी मध्यराती कार दुर्घटना, एक पुरुषको मृत्यु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथि कुनै किसिमको खतरा नरहेको बताएका छन्। विराटनगर विमानस्थलमा आइतबार बिहान पत्रकारहरूसँग कुराकानी गर्दै उनले गणतन्त्र सुदृढ हुँदै गएको दावी गरेका छन्। प्रमुख तीन दलका शीर्ष नेताको हिजोको बैठकमा शान्ति प्रक्रियासँग सम्बन्धित रहेको उनले भनाइराखेका छन्। हिजो बैठकमा प्रधानमन्त्रीज्यूले गणतन्त्रको विषयमा कुरा उठाउनु भएको छ। उनले भने गणतन्त्रको विषयमा कसैले दुई मत छैन, पहिलादेखि नै सहमति छ। उनले गणतन्त्र खतरामा छ भन्ने भाष्य स्थापित गर्न खोजिएको बताएका छन्। जनमतको दृष्टिकोणले पनि गणतन्त्र खतरामा छ भन्ने देखिँदैन। उनले भने प्रचण्डले काङ्ग्रेसको नेतृत्वमा सरकार बने सघाउने तर अहिलेको गठबन्धनलाई नसघाउने बताएका छन्। विश्वासको मतको बेला भनेको थिए काङ्ग्रेस ठूलो दल भएकाले सघाउँछौँ भनेको, अहिले काङ्ग्रेस एमाले भित्र पनि सरकारको विषयमा नकारात्मक कुरा आइरहेको उनले बताएका छन्। यस्तै शिक्षक र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्दोलनका कारणले काठमाडौँ उपत्यकाको नयाँ बानेश्वर, माइतीघर र आसपासको क्षेत्रमा ट्राफिक व्यवस्थापनमा अस्तव्यस्त बन्न थालेको छ। शिक्षकहरूले बिहान 9 बजेदेखि अपराह्न 12 बजेसम्म र राप्रपाको बिहान 11 बजेदेखि आन्दोलनलाई लिएर ट्राफिक प्रहरीले सवारी आवागमनमा व्यवस्थित गर्न भन्दै सवारी डाइभर्सन पनि गरिराखेको छ। कार्यालय समयको सवारी आवागमनमा असहज हुँदै गएकाले वैकल्पिक मार्ग प्रयोग गर्न पनि ट्राफिक प्रहरीले आग्रह गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसपी दीपक बुरीले अन्य दिनको तुलनामा आइतबार केही समय अगाडिदेखि नै त्यस क्षेत्रमा सवारी आवागमनमा रोक लगाइएको बताएका छन्। शिक्षकहरूको आन्दोलन जारी नै छ। राप्रपाले पनि प्रदर्शन गर्ने भनेको कारणले केही समय अगाडिबाट त्यो रुटमा सवारी सञ्चालनमा रोक लगाइएको उनले भने। माइतीघर मण्डल र नयाँ बानेश्वरलाई केन्द्र बनाएर आन्दोलन गर्दै आएका शिक्षकहरूले आजको आन्दोलन बिहान 9 बजेदेखि नै थालेकाले त्यस क्षेत्रमा सवारी आवागमनको असर बिहानदेखि नै देखिएको हो। शिक्षकहरूले अघिल्ला दिनमा दिउँसो 12 बजेदेखि 3 बजेसम्म प्रदर्शन गर्दै आएका थिए। त्यो समाचार लेखिरहँदा शिक्षकहरू माइतीघरबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेका छन्। शिक्षकहरूले गत चैत्र 20 गतेबाट माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। सरकारसँग निरन्तर वार्ता भए पनि विद्यालय शिक्षा ऐन ल्याउने विषयमा सहमति नजुड्दा शिक्षकहरूले चैत्र 25 गतेदेखि शैक्षिक आम हडताल घोषणा गरेर सम्पूर्ण शैक्षिक गतिविधि ठप्प पारेका छन्। उता राप्रपाले प्रदर्शनको लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको छैन। अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने सुराग पाएसँगै निषेधित क्षेत्रमा सुरक्षाकर्मी कडाई गरिएको छ। प्रदर्शनकारीहरू भद्रकाली, बबरमल र बालुवाटारमा जम्मा हुन लागेका छन्। राप्रपाको पार्टी बैठकबाट निर्णय गरेर आइतबार बिजुली बजारसम्म निषेधित क्षेत्र तोड्ने घोषणा गरेको छ। काठमाडौँ प्रहरी परिसर एसपी अपिलराज बोहराले निषेधित क्षेत्र तोड्न भनेर घोषणा गरेको अवस्थामा यस क्षेत्रमा आइतबार पर्याप्त सुरक्षा व्यवस्था र प्रबन्ध मिलाइएको, शिक्षकहरू पनि सोही क्षेत्रमा आन्दोलनरत हुनुहुन्छ। पर्याप्त संख्यामा प्रहरी परिचालन हुनेछन्। सम्भावित भिड र अराजक गतिविधि नियन्त्रणका लागि सबै प्रबन्ध मिलाइएको उनले बताए। काठमाडौँ प्रहरी परिसरका एसपी अपिलराज बोहराले निषेधित क्षेत्र तोड्ने भनेर घोषणा गरेको अवस्थामा त्यस्तो क्षेत्रमा आइतबार पर्याप्त सुरक्षा प्रबन्ध मिलाइएको, शिक्षकहरू पनि सोही क्षेत्रमा आन्दोलनरत हुनुहुन्छ। पर्याप्त संख्यामा प्रहरी परिचालन हुनेछन्। नियन्त्रण सम्भावित भिड र अराजक गतिविधिमा नियन्त्रणका लागि सबै प्रबन्ध मिलाइएको उनले दावी गरेका छन्। त्यस्तै राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज आइतबार निषेधित क्षेत्र तोड्ने चेतावनी दिएपछि प्रहरी प्रशासनले बिहानदेखि निषेधित क्षेत्रमा सुरक्षाका लागि कर्डन एन्ड सर्च ड्युटी खटाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यका अनुसार आम नागरिकको दैनिक जीवन प्रभावित नहुने गरी प्रहरी खटाइएको हो। राप्रपाले स्थानीय प्रशासनसँग अनुमति मागेको जानकारी प्रहरी कहाँ आएको छैन उनले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शनलाई लक्षित गर्दै काठमाडौँको सुरक्षा व्यवस्था कडा पारेको छ। सरकारले निषेधित क्षेत्र तोकेको स्थानमा सुरक्षाकर्मी बाक्लो संख्यामा परिचालन गरेको छ। सिंहदरबार, संसद भवन, बानेश्वर, माइतीघर, बालुवाटार लगायत निषेधित क्षेत्रमा सुरक्षाकर्मीहरू बिहानदेखि तैनात छन्। राप्रपाले बिजुली बजारमा भेला भई निषेधित क्षेत्र तोड्ने घोषणा गरेको छ। राप्रपा निषेधित क्षेत्र तोड्ने गरी गिरफ्तारी दिने रणनीतिमा रहेको छ। वैशाख 4 गते बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आज निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। चैत्र 15 गतेको प्रदर्शनको क्रममा पक्राउ परेकाहरूको रिहाईको माग गर्दै राप्रपाले आज प्रदर्शन गर्न लागेको जानकारी आएको छ। गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादी समर्थकहरूको हिंसात्मक प्रदर्शनमा एकजना पत्रकार सहित दुईजनाको ज्यान गएको थियो भन्ने व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिमा समेत ठूलो क्षति पुगेको थियो। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित राप्रपाले आन्दोलन गर्दै आएको छ। एकातिर निरन्तर शिक्षकहरूको आन्दोलनले अस्तव्यस्त बनेको काठमाडौँ आजै फेरि राप्रपाले पनि प्रदर्शन गर्ने भएपछि ट्राफिक व्यवस्थापनमा झनै समस्या भएको हो। मुख्य सडकहरूमा सवारी साधनलाई डाइभर्सन गरेर भित्री र साँगुरा सडकहरूमा जाम बढेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विभिन्न ठाउँको निषेधित क्षेत्र तोड्ने र गिरफ्तारी दिने रणनीतिसहित प्रदर्शन गर्ने तयारीमा रहेको छ। राप्रपाले राज संस्था पुनर्स्थापनाको माग गर्दै आइतबार प्रदर्शन गर्न लागेको छ। तर ठूलो प्रदर्शन नगरी विभिन्न ठाउँमा तोकिएको निषेधित क्षेत्र तोड्ने रणनीतिमा राप्रपा पुगेको हो। प्रहरी अधिकारीका अनुसार बिजुली बजार तर्फबाट राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेनको कमान्डमा केही नेता निषेधित क्षेत्र तोड्ने तयारीमा आउँदैछन्। बालुटार क्षेत्रमा निषेधित क्षेत्र तोड्ने गरी प्रकाश चन्द्र लोहनीको नेतृत्वमा केही नेताहरू तथा कार्यकर्ताले तयारी गरिरहेको जिकिर गरिएको छ। त्यस्तै शनिबार बुटोलमा गोली हानिएकी टीका विष्ट छेत्री होटल सञ्चालिका रहेको खुलिएको छ। उनलाई बिहेको लागि दबाब दिएको अनुमान गरिएको छ। गोली हान्ने भारतीय नागरिकको स्केचका आधारमा तस्बिर तयार पारिएको छ। गोली प्रहारबाट घाइते भएकी युवतीलाई थप उपचारका लागि Universal College of Medical Science Bhairahawa refer भएको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार गोली प्रहारबाट घाइते भएकी बुटवल उपमहानगरपालिका 11 बुद्धनगर बस्दै आएकी 29 वर्षीय टीका विष्ट छेत्रीलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा थप उपचारका लागि भैरहवामा रेफर गरिएको छ। बुद्धनगर होटल सञ्चालन गर्दै आएकी टीकामाथि एक भारतीय नागरिकले बिहान 9 बजेतिर गोली प्रहार गरेर फरार भएका थिए। घटनास्थल वरपर सीसीटीभी फुटेज हेर्दा शनिबार बिहान 9 बजेतिर भारतीय नम्बर प्लेटको मोटरसाइकल आएको एक व्यक्तिले घरको ढोका खोली गोली प्रहार गरेर सोही मोटरसाइकलमा फरार भएको देखिएको प्रहरीले जनाएको छ। खत्रीको कम्मरमाथि ढाडमा गोली लागेको छ। गोली प्रहार गरिएको पेस्तोल बरामद नभए पनि घटनास्थलमा भेटिएको गोलीको खोकाको आधारमा कटुवा पेस्तोलको गोली प्रहार गरिएको छ। प्रहरीका अनुसार खत्री अविवाहित हुन्। प्रहरीसँगको सामान्य कुराकानीमा घाइते युवतीले आफूलाई केही महिनादेखि सितारे आलम भन्ने भारतीय बिहारी नागरिकले विवाह गर्न पटक पटक दबाब दिँदै आएको र गर्न नमानेर मारिदिने भन्दै धम्की दिने गरेको बताएका छन्। केही दिन पहिले विवाह गर्न दबाब दिएको र नगरी गोली हानेर मारिदिने भन्दै भिडियो कल मार्फत पेस्तोल देखाएर धम्की दिएको युवतीलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। शनिबार गोली प्रहार गरी फरार भएपछि रूपन्देहीको चौर तर्फका नाका बन्द गरेर खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सोही व्यक्तिले यसअघि केही महिना पहिला पनि खत्रीलाई बुटवलमै आएर अपहरण गर्ने प्रयास गरेका थिए। त्यति बेला बुटवलमै आएर जबरजस्ती लैजान खोजेको थियो। अनुसन्धान संलग्न अधिकारीका अनुसार खुल्ला सिमाना, रोटीबेटीको सम्बन्ध, मिल्दोजुल्दो धर्म संस्कृतिका कारणले नेपालभित्र विभिन्न अपराधका प्रवृत्ति भित्रिएको छ। त्यस्तै इटहरी र सुर्खेतमा भएको छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। धरान इटहरी बीच चारकोसे जंगलमा कार दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएको जनाइएको छ। गैराती धरानबाट इटहरीतर्फ आउँदै गरेको बागमती प्रदेश 013030 च 4618 नम्बरको कार अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाले जानकारी दिए। उनका अनुसार कार चालक सहित 4 जना सवार थिए। दुर्घटनामा गम्भीर घाइते इटहरी 1 का 40 वर्षीय विष्णु राउतको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको छ। प्रहरीका अनुसार चालक सुनसरीको रामधुनी नगरपालिका 7 का 30 वर्षीय विवेक लामा, इटहरी 4 को 43 वर्षीय गंगा बस्नेत र इटहरी 1 का 31 वर्षीय कर्णाल कटुवाल घाइते भएको जनाइएको छ। चालक र बस्नेतको अवस्था सामान्य रहेको छ भने कल्याण कटुवाललाई थप उपचारका लागि विराटनगर स्थित विराट मेडिकल कलेजमा रेफर गरिएको छ। यसैगरी सुर्खेतमा फोर्स गाडीको टक्करबाट आइतबार बिहान एक पैदल यात्रीको मृत्यु भएको छ। कर्णाली प्रदेश 01001 ख 0915 नम्बरको फोर्स गाडीको टक्करबाट जुम्लाको हिमा गाउँपालिका 4 को अन्दाजी 55 वर्षीय कालीबहादुर बुढाको मृत्यु भएको छ। उनका अनुसार गाडीको टक्करबाट टाउकोमा चोट गम्भीर लागेर घाइते भएका बुढाको उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजको जनप्रदर्शनमा प्रहरीसँग मुठभेड नगर्ने रणनीति बनाएको छ। निषेधित क्षेत्र तोड्न योजना भए पनि त्यो शान्तिपूर्ण हुने नेताहरूले बताएका छन्। पार्टी अध्यक्ष रामन्द्र लिङ्गदेनले आइतबार निषेधित क्षेत्र तोड्ने भनिएको आन्दोलन शान्तिपूर्ण हुने बताएका छन्। वैचारिक दृष्टिकोणले राप्रपा मुलुकको प्रमुख प्रतिपक्षी पार्टी हो। हामी जे गर्छौं भनेर गर्छौं, सरकारले नडराए हुन्छ। सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष लिङ्गदेनले भनेका छन्। आज भन्नलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने तर जनतालाई यति मात्र बोल, यो मात्र बोल अनि यो बाटो मात्र हिँड, यहाँबाट मात्र एक इन्च यताउता नआऊ भनेर सीमा तोक्ने सरकार निरङ्कुशताको विरुद्धको प्रतिक्रियात्मक र शान्तिपूर्ण प्रदर्शन भएको उनले बताए, जहाँ हामी सीमित नेताहरू मात्र सहभागी हुनेछौँ। अध्यक्ष लिङ्गदेनले भनेका छन्, निषेधित क्षेत्र तोड्ने राप्रपाले आज नेता कार्यकर्ताले बिजुली बजार पुलमा भेला हुने भनेको छ। त्यहाँ जम्मा भएका उनीहरूले आज निषेधित क्षेत्रतर्फ अगाडि बढ्ने बताएका छन्। सरकारले बानेश्वर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। त्यहाँबाट सीमित संख्यामा नेताहरू पार्टीको झण्डा बोकेर क्षेत्रमा प्रवेशको प्रयास गर्नेछन्, तर प्रहरीले रोकेको खण्डमा धेरै घम्साघम्सी नगर्ने बताइएको छ। प्रहरीले सुरुमै अनावश्यक बल प्रयोग गर्यो भने बेग्लै कुरा, नत्र हामी हाम्रो तर्फबाट मुठभेड हुँदैन, ती नेताले भने। प्रहरीले धरपकड गर्न खोजे सामूहिक गिरफ्तारी दिने पनि उनले बताए। यसैबीच राप्रपाले आइतबार काठमाडौँको बिजुली बजारमा निषेधित क्षेत्र तोड्ने भनेपछि गृह मन्त्रालयले ध्यान आकर्षण गराएको छ। मन्त्रालय प्रवक्ता रामचन्द्र तिवारीले शनिबार साँझ विज्ञप्ति जारी गरी राप्रपाले निषेधित क्षेत्र तोड्ने भनी सार्वजनिक भएका अभिव्यक्तिहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका हुन्। मन्त्रालयले यस्ता गतिविधि भए कानुन अनुसार कारबाही हुने बारे पनि सचेत गराएको छ। मन्त्रालयले संविधानको ठाडो उल्लङ्घन गर्न प्रोत्साहन गरेर समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने चेतावनी दिएको छ। यस्तो गतिविधिमा संलग्न हुने जोसुकैलाई कानुनी कारबाहीको बमोजिम कारबाही हुने सूचित गरिन्छ। साथै समाजमा हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैर कानुनी क्रियाकलापमा संलग्न नहुने समेत गृह मन्त्रालयले सबैमा अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। उता नेकपा एमाले सुदूरपश्चिम प्रदेश लेखा कमिटी सदस्य बालगिरी कुँवरसहित 70 नेता कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। एक विज्ञप्ति मार्फत उनीहरूले 35 वर्ष लामो पार्टी यात्रा त्याग्दै मातृभूमि जागरण अभियानमा सहभागी हुने घोषणा गरेको बताइएको छ। 2036 सालदेखि बहुदलीय व्यवस्थाका लागि सुरु भएको आफ्नो राजनीतिक यात्रा 2046 को परिवर्तन, जनयुद्धको कठिन समय, भीम रावलको नेतृत्वमा चलेको शान्ति अभियान हुँदै विभिन्न चुनौतीपूर्ण क्षणहरूबाट गुज्रिएको स्मरण पनि उनीहरूले गरेका छन्। दुई पटक 2054 र 2074 मा वडा अध्यक्षको जिम्मेवारी सम्हाल्दै जनमुखी विकास निर्माणमा योगदान गरेको कुँवरले समाजवाद र समाजवादको सपना बोकेर जनताको घरदैलोमा पुगे पनि यस्तो नभएको गुनासो गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको गुटबन्दी निरङ्कुश कार्यशैली, पार्टीभित्र अतिरिक्त आन्तरिक लोकतन्त्रको अभाव, भ्रष्टाचारमा संलग्न नेताहरूलाई संरक्षण, जनवादी मूल्यहरूको अवमूल्यन आफ्नो पार्टी छोड्ने निर्णयमा पुगेको उनीहरूसहित नेताहरूले जारी गरेको वक्तव्यमा उल्लेख छ। नेता रावल संयोजक रहेको मातृभूमि जागरण अभियानले भ्रष्टाचारको अन्तर्राष्ट्रिय संरक्षण, सुशासन र समृद्ध नेपालको परिकल्पना साकार पार्ने लक्ष्य राखेको पनि उनले उल्लेख गरेका छन्। उनले इमान्दार नेता, कार्यकर्ता र जनतालाई नै हो यो अभियानमा सहभागी भई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न अपिल गरेका छन्। रावलको अभियानमा एकीकृत समाजवादीबाट पनि 5 जना जोडिएका छन्।